अघि बढिरहेका छन्। तथापि पछिल्लो समयमा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले मूल्य वृद्धिमा चाप पर्ने अवस्था रहेको छ भने आयातमा भएको उच्च वृद्धि तथा विदेशी मुद्रा अप्रवाहका स्रोतहरूको सीमितताले गर्दा बाह्य क्षेत्रमा दबाव सृजना भएको छ। फलस्वरूप ब्याङ्किङ क्षेत्रमा लगानी योग्य रकममा कमी हुन गई ब्याजदर बढ्दै गइरहेको अवस्था। सन्तुलन कायम गर्नका लागि नेपाल राष्ट्र बैंकले विनिमय दर तथा बाह्य सञ्चित व्यवस्थापन गर्ने गर्दछ। खास गरी पछिल्ला केही महिनामा नेपालको बाह्य क्षेत्रमा दबावको स्थिति देखा परेको छ। मुलुकमा कोभिडको प्रभाव कम भएसँगै भएको कर्जा विस्तार, बढ्दो आयात तथा पर्यटनजन्य आम्दानीमा आएको कमीका कारण चालु खाता तथा शोधनान्तर स्थिति यस आर्थिक वर्षको सुरुवातदेखि नै निरन्तर घाटामा रहेको अवस्था छ। यस्तो अवस्थामा बाह्य क्षेत्र व्यवस्थापन हामी सबैका लागि चुनौतीपूर्ण बन्दै गएको छ। हाल देखिएको चुनौतीपूर्ण बाह्य क्षेत्रको पृष्ठभूमिका रूपमा हामीले कोभिड पूर्वको अवस्थातर्फ पनि सम्झनु पर्ने हुन्छ। सन् 2020मा कोभिड-19का कारण विश्वभर नै बाह्य व्यापार तथा विप्रेषण बाह्य क्षेत्रको प्रवृत्ति केलाउँदा विगत 4.5 दशकदेखि नै बाह्य व्यापार घाटामा रहेको पाइन्छ। उक्त घाटामा केही अपवाद वर्ष बाहेक लगातार वृद्धि भए तापनि समग्र बाह्य क्षेत्रको स्थिति भने धेरैजसो वर्ष बचतमा रहने गरेको छ। विषम 2040 तथा 50को दशकमा हामीले अधिकांश वर्ष चालु खाता घाटा बिहोर्नु परे तापनि 2058 पछि भने अधिकांश वर्षहरूमा चालु खाता बचत रहेको पाइन्छ। तर आर्थिक वर्ष 2073-74देखि भने चालु खाता लगातार घाटामा रहेको छ। यस आर्थिक वर्षको पहिलो 8 महिनामा कुल वस्तु निर्यात 82.9%ले वृद्धि भई 147 अर्ब 75 करोड पुगेको छ भने कुल वस्तु आयात 38.6%ले वृद्धि भई रु 1308 अर्ब 73 करोड पुगेको छ। तथापि निर्यातको आधार साँघुरो भएका कारण यस अवधिमा निर्यातमा जम्मा रु 67 अर्बले मात्र वृद्धि भएकोमा आयातमा 365 अर्बले विस्तार भई व्यापार घाटा करिब करिब 298 अर्ब झन्डै 300 अर्बले वृद्धि भएको अवस्था छ। 2078 साउनदेखि सुरु भएको विप्रेषण घट्ने प्रवृत्ति माघसम्म पनि जारी रह्यो। उक्त अवधिमा विप्रेषण अप्रवाहमा 4.9%ले कमी आई रु 540 अर्ब 12 करोड कायम भएको समय नेपालको बाह्य रोजगारीमा भएको उल्लेख्य वृद्धिले विप्रेषण अप्रवाहमा सुधार भई चालु खाता तथा शोधनान्तर अवस्था सुधार हुने देखिन्छ। यसका साथै पर्यटन आगमनमा भइरहेको सुधार तथा प्रत्यक्ष वैदेशिक लगानीमा भइरहेको वृद्धिबाट आगामी वर्ष बाह्य क्षेत्र स्थायित्व कायम गर्न थप सहयोग पुग्ने देखिन्छ। तथापि अन्तर्राष्ट्रिय क्षेत्रमा देखिएको रुस युक्रेनको युद्ध जस्ता क्रियाकलापहरूमा सुधार आउन धेरै समय लागेमा मूल्यमा परेको दबाव केही थप समयसम्म पनि जोखिममै रहने देखिन्छ। साथै कुल आयातमा करिब 35% हिस्सा रहेको उपभोग्य वस्तुहरूको आयात प्रतिस्थापन गर्न नसकेको अवस्थामा आगामी दिनमा समेत बाह्य क्षेत्र स्थायित्वको जोखिम भने कायमै रहने देखिन्छ। दीर्घकालीन रूपमा आयात प्रतिस्थापन गर्दै नेपालको निर्यात क्षमता बढाउनेतर्फ लाग्नुपर्ने आवश्यकता छ। बाह्य क्षेत्र व्यवस्थापनमा देखिएका चुनौतीको समाधान गर्न तपाईँ हामी सबैको साझा प्रयास जरुरी छ। बाह्य क्षेत्र दबाव समयमै व्यवस्थापन नगर्नुको असर के हुन सक्छ भन्ने पाठ हामीले पाकिस्तान र टर्कीको सङ्कट तथा भर्खरै श्रीलङ्काको स्थितिबाट पनि सिक्न सक्छौँ। मुखी भइरहेको हाम्रो अर्थतन्त्रलाई उत्पादनमुखी बनाई निर्यात प्रवर्धन र आयात प्रतिस्थापनको दिशामा नलैजाने हो भने कुनै पनि समय बाह्य स्थायित्वमा जोखिम पर्न सक्ने हुँदा यसको व्यवस्थापन हामी सबैको लागि चुनौतीपूर्ण रहिरहने देखिन्छ र हामी जहिलेसुकै पनि सजग रहनुपर्ने देखिन्छ। बाह्य क्षेत्रको असन्तुलनले गर्दा अहिले ब्याजदर वृद्धि र पर्याप्त कर्जाको अभाव बेहोरिरहनु परेको स्थिति छ। बाह्य असन्तुलन थप बिग्रिएमा अर्थतन्त्रमा विभिन्न समस्याहरू सिर्जना हुन सक्ने हुनाले आयात र यसतर्फ प्रवाहित कर्जामा कमी ल्याउन सबै सरोकारहरूको सहयोग खाँचो छ।